हाई, हेलो, नमस्ते, welcome back to our channel। फेरि पनि प्रोग्रेसिभ फाइनान्स लिमिटेडले चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Progressive Finance is one of the reputed national level finance institution with C class license from Nepal Rastra Bank भनेर दिएको छ। यो चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कबाट सी वर्गको इजाजत पत्र प्राप्त संस्था हो भनेर दिएको छ। यसको लागि चाहिँ विभिन्न पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ। जब पोजिसन भनेर दिएको छ। एकमा दिएको छ ब्रान्च म्यानेजरको लागि अफिसर लेभल, मार्क्स सङ्ख्या चाहिँ फ्यु भनेर दिएको छ। काम गर्नुपर्ने स्थान बागमती प्रदेश र मध्य प्रदेशको लागि भनेर माग गरेको छ। यसमा एप्लाई गर्नका लागि आवश्यक योग्यता भनेर तल दिएको छ। Having at least 5 year experience in BFS भनेर दिएको छ। कम्तीमा पनि 5 वर्षको चाहिँ ब्याङ्किङ तथा फाइनान्समा चाहिँ काम गरेको हुनुपर्छ भनेर दिएको छ। Preference will be give to having overall banking knowledge and at least 3 year experience as branch manager or relationship manager in any BFIS भनेर दिएको छ। कम्तीमा पनि 3 वर्ष चाहिँ ब्रान्च म्यानेजर र रिलेसनसिप म्यानेजर भएर चाहिँ ब्याङ्क तथा फाइनेन्समा काम गरेको हुनुपर्छ भनी दिएको छ। दुईमा दिएको छ रिलेसनसिप म्यानेजर भनेर सुपरभाइजर, असिस्टेन्ट, असिस्टेन्ट लेभल, मार्क्स सङ्ख्या फ्यु भनेर दिएको छ। यसको लागि बागमती प्रदेश र मध्य प्रदेशको लागि नै माग गरेको छ। यसमा एप्लाई गर्नका लागि आवश्यक योग्यता भनेर तल दिएको छ। Should have at least 2 year experience in related department in banking or finance institute भनेर दिएको छ। कम्ती पनि चाहिँ सुपरभाइजर, सिनियर असिस्टेन्ट, असिस्टेन्ट लेभलमा भएर चाहिँ 2 वर्ष चाहिँ ब्याङ्किङ र फाइनेन्समा काम गरेको हुनुपर्छ भनेर दिएको छ। तिनमा दिएको छ CSD, teller and operation in-charge भनेर दिएको छ। पद असिस्टेन्ट वा जुनियर असिस्टेन्टको लागि मार्क्स सङ्ख्या फ्यु भनेर दिएको छ। बागमती प्रदेश र मध्य प्रदेशको लागि नै माग गरेको छ। यसमा एप्लाई गर्नका लागि आवश्यक योग्यता पनि तल दिएको छ। Should have at least 2 year experience in related department in banking or finance institute भनेर दिएको छ। यसको लागि पनि 2 वर्ष चाहिँ ब्याङ्क तथा फाइनेन्समा चाहिँ काम गरेको हुनुपर्छ भनेर दिएको छ। चारमा दिएको छ सेन्ट्रल अपरेसन डिपार्टमेन्ट भनेर दिएको छ। पद अफिसर लेभलको लागि मार्क्स सङ्ख्या फ्यु भनेर दिएको छ। यसमा एप्लाई गर्नका लागि आवश्यक योग्यता भनेर तल दिएको छ। Having at least 5 year experience in BFIS भनेर दिएको छ। कम्तीमा चाहिँ ब्याङ्किङमा फाइनेन्समा चाहिँ 5 वर्ष काम गरेको हुनुपर्दछ भनेर दिएको छ। Preference will be give to having overall banking knowledge भनेको छ। पाँचमा दिएको छ मार्केटिङ डिपार्टमेन्ट, पद असिस्टेन्ट लेभलको लागि मार्क्स सङ्ख्या केही भनेर दिएको छ। यसमा एप्लाई गर्नको लागि आवश्यक योग्यता भनेर तल दिएको छ। Should have at least 2 year experience in related department in banking or finance institute भनेर दिएको छ। यसमा एप्लाई गर्नका लागि 2 वर्ष चाहिँ ब्याङ्क वा फाइनेन्समा काम गरेको हुनुपर्छ भनी दिएको छ। छमा दिएको छ सेन्ट्रल अपरेसन डिपार्टमेन्ट भनेर असिस्टेन्ट लेभलको लागि मार्क्स सङ्ख्या चाहिँ फ्यु भनेर दिएको छ। यसमा एप्लाई गर्नको लागि आवश्यक योग्यता भनेर तल दिएको छ। Should have at least 2 year experience in related department in bank or finance भनेर दिएको छ। यसमा एप्लाई गर्नको लागि चाहिँ 2 वर्ष चाहिँ ब्याङ्क वा फाइनेन्समा चाहिँ काम गरेको हुनुपर्छ भनेर दिएको छ। सातमा दिएको छ अकाउन्ट ट्रेजरी डिपार्टमेन्ट भनेर असिस्टेन्ट लेभलको लागि नै मार्क्स सङ्ख्या फ्यु भनेर दिएको छ। यसमा एप्लाई गर्नको लागि आवश्यक योग्यता पनि तल दिएको छ। Should have at least 2 year experience in related department in bank वा फाइनेन्स इन्स्टिच्युट भनेर दिएको छ। यसमा पनि चाहिँ ब्याङ्क वा फाइनेन्समा चाहिँ 2 वर्ष काम गरेकोले चाहिँ एप्लाई गर्न मिल्छ। आठमा दिएको छ क्रेडिट एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट असिस्टेन्ट लेभलको लागि नै मार्क्स सङ्ख्या फ्यु भनेर दिएको छ। यसको लागि आवश्यक योग्यता भनेर तल दिएको छ। Should have at least 2 year experience in related department in bank वा फाइनेन्स इन्स्टिच्युट भनेर दिएको छ। यसमा पनि चाहिँ ब्याङ्क वा फाइनेन्समा चाहिँ 2 वर्ष काम गरेकोले एप्लाई गर्न मिल्छ भनेर दिएको छ। नौमा दिएको छ इन्टरनल अडिट डिपार्टमेन्ट भनेर असिस्टेन्ट लेभलको लागि मार्क्स सङ्ख्या फ्यु भनेर दिएको छ। यसमा एप्लाई गर्नको लागि आवश्यक योग्यता भनेर दिएको छ। Should have at least 2 year experience in related department in bank or finance institute भनेर दिएको छ। ब्याङ्क वा फाइनेन्समा चाहिँ सम्बन्धित पदमा रहेर चाहिँ 2 वर्ष काम गरेकोले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। दसमा दिएको छ contractual staff across all branches and region भनेर दिएको छ। मार्क्स सङ्ख्या चाहिँ फ्यु भनेर दिएको छ। यसमा एप्लाई गर्नको लागि चाहिँ experience slash fresher can apply भनेर दिएको छ। अनुभव भएकाले वा अनुभव नभएकाले पनि यसमा एप्लाई गर्न सक्नुहुनेछ। अन्य जानकारी चाहिँ तल दिएको छ। Candidate apply for officer level must have minimum bachelor degree preferably in management भनेर दिएको छ। म्यानेजमेन्टमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्छ भन्ने दिएको छ। दुईमा दिएको छ candidate applying for supervisor assistant level must have minimum of +2 level in related field भनेर दिएको छ। तिनमा दिएको छ age not below 21 and Not exceeding 40 years for the official labour भनेको दिएको छ। अफिसियल लेबरको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्छ भनी दिएको छ। पाँचमा दिएको छ, age not below 18 and not exceeding 35 years भनेर दिएको छ। असिस्टेन्ट लेभलको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ भनी दिएको छ। पाँचमा दिएको छ, only shortlisted candidate will be inform about further requirement and selection process भनेको छ। सर्टलिस्टमा परेको उम्मेदवारलाई मात्र चाहिँ छनौट प्रक्रिया लागि चाहिँ इन्फर्म गरिन्छ भनी दिएको छ। For female candidates, the age limit the increase by 5 years for all position भनी दिएको छ। महिला उम्मेदवारको हकमा चाहिँ थप 5 वर्ष भनेर दिएको छ। इक्जामिनेसन भनेर दिएको छ, interview slash written or both भनेर दिएको छ। परीक्षा चाहिँ अन्तर्वार्ता कि त लिखित परीक्षा कि त दुइटै हुन्छ भनेर दिएको छ। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि लास्ट डेट भनेर दिएको छ। 2024 अगस्त 31सम्ममा तपाईँहरूले चाहिँ भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। टु एप्लाई भनेर दिएको छ। Interested candidate meeting above the criteria are encouraged to email the application, update CV and recent photograph to us at career@pfltd.com.npमा चाहिँ मेल गर्न सक्नुहुनेछ or may drop our corporate office Tinkune, Kathmandu भनेर दिएको छ।